साधनाका तीन बन्धनको विषयमा हामी चर्चा गर्दैछौँ, जसलाई ग्रन्थि भनियो। ग्रन्थि अर्थात् गाँठो। पहिलो गाँठो मूलाधारमा रहने, जसलाई ब्रह्म ग्रन्थि भनियो, यसको बारेमा हामीले चर्चा गरिसक्यौँ। र दोस्रो ग्रन्थि हृदयमा रहन्छ, हृदय चक्रमा, त्यसलाई विष्णु ग्रन्थि नाम दिइएको छ। र तेस्रो ग्रन्थि आज्ञा चक्रमा, जसलाई रुद्र ग्रन्थि भनिएको छ। आज हामी विष्णु ग्रन्थिको बारेमा चर्चा गर्नेछौँ। साइकोलोजिकल एट्याचमेन्ट, फिजिकल एट्याचमेन्ट यानि वस्तुप्रतिको, धनप्रतिको, सम्पत्तिप्रतिको मोह साधनाको लागि, जीवनको रूपान्तरणको लागि जति ठुलो बाधा छ, त्योभन्दा ठुलो अझ सूक्ष्म बाधा के त भने मानसिक बन्धन, मानसिक ग्रन्थि, जसलाई विष्णु ग्रन्थि भनियो। र यो मानसिक ग्रन्थिको कारणले गर्दा मान्छेले साधना जति गरे पनि प्रगति भने जस्तो भएको पाइँदैन, देखिँदैन। यो आज मात्र होइन, यो 5000 वर्षको लिखित इतिहासमा पनि 101 बुद्ध पुरुषहरू, मुक्तात्माहरू, सिद्ध पुरुषहरू आए गए, उनीहरूलाई पछ्याउने सयमा होइन, हजारमा होइन, लाखौँमा पनि रहे, अहिले त करोडौँमा छन्। तर मुक्तात्माहरू हिजो पनि दुर्लभ थिए, आज पनि दुर्लभ छन्। कठोर साधनाको बावजुद पनि, कठोर समय व्यवस्थापनको बावजुद पनि एकाध मात्रै साधना गर्दा गर्दै इनलाइटेन्ड भएको देखिन्छ, मुक्त भएको देखिन्छ। अधिकांश साधकहरू म्यानेजमेन्ट लाइफबाट इम्पावरमेन्टसम्म पुग्छन्, इनलाइटेनमेन्टसम्म पुगेको देखिँदैन। जति लामो साधना गरियो इम्पावर्ड भएको फिलिङ हुन्छ। इम्पावर्ड त रावण पनि थिए, यति शक्तिशाली बने यही तपस्याबाट, र त्यो इम्पावरमेन्टले उसलाई इनलाइटेनमेन्टसम्म नपुर्याएको कारण त्यो इम्पावरमेन्ट अहङ्कारको इकाइ बन्यो, जो उनको पतनको कारण बन्यो। अधिकांश साधक जो 5000 वर्षदेखि साधना गर्दै आएका छन् इतिहासभरि र अहिले पनि, सबैको एउटै मात्र दुखेसो के छ, साधना त जति पनि गरिएकै हो, तर जहाँ पुग्नु पर्ने हो त्यो अझै पुग्न बाँकी रहेकै हो। र यसको कारणमा यौगिक व्याख्या के हो भने मान्छेले, अधिकांश साधकले त ब्रह्म ग्रन्थि पनि नाग्न सक्दैनन्, धनप्रतिको मोह, वस्तुप्रतिको मोह, त्यहाँभन्दा बाहिर आउँदैनन्। अनि त्योभन्दा ठुलो सङ्ख्यामा साधकहरू मानसिक बन्धनबाट बाहिर आउन सक्दैनन्, मनोबन्धन। अनि यो बन्धन भनेकै के त? डिजायर, आग्रह। साधना पनि गर्ने अनि डिजायर अनि आग्रह पनि पाल्ने। यसलाई बुझ्नुहोस् है, साधना पनि गर्ने, आग्रह पनि पाल्ने, यो दुई कुरा एकसाथ अगाडि बढ्दैन। किनकि आग्रहले साधनालाई शक्तिको लागि काम गर्छ, मुक्तिको लागि काम गर्दैन। शक्ति बढाउँछ, साधनाले शक्ति बढाउँछ, त्यो सबैले महसुस गर्ने कुरा हो। तर मुक्ति भनेको शक्तिभन्दा, सिद्धिभन्दा माथिको कुरा। अनि सबै साधकसँग मोह के हुन्छ कि मेरी श्रीमती यस्तै हुनुपर्छ भन्ने एउटा पर्सेप्सन छ, मेरा श्रीमान यस्तै हुनुपर्छ भन्ने पर्सेप्सन छ, मेरा छोराछोरीले यस्तै गर्नुपर्छ भन्ने पर्सेप्सन छ, बुझाइ छ, अथवा मेरा छिमेकहरूले मलाई यस्तै व्यवहार गर्नुपर्छ, अथवा मेरा छोराछोरीले यस्तो गर्नै हुँदैन। यो अझै क्लियर छ है, मेरा बाउले, मेरी आमाले यस्तो भन्नै हुँदैन हो, दाइले मलाई यस्तो गर्नै हुँदैन, भाइले मलाई यस्तै गर्नुपर्छ। आहा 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 आहा, कति बन्धन भने जहाँ तपाईँले आँखा डुलाउनु भयो सबैतिर आग्रह नै आग्रह बिछाएर बस्नुभएको छ। यसले यस्तो गर्नै हुँदैन, यो पनि आग्रह छ, यसले यस्तो गर्नै पर्छ, यो पनि आग्रह छ। अनि यो दुईवटा आग्रह बोकेर तपाईँ साधना गर्दै हुनुहुन्छ। हा हा हा, बिचरा। अब यसलाई उदाहरणबाट बुझ्ने हो भने किन मान्छे यत्रो मेहनतको बावजुद पनि, यत्रो सङ्गठित साधनाको बावजुद पनि एकाध मात्रै मान्छे फुत्केर मुक्त भएको देखियो। यसको ठ्याक्कै उदाहरण के छ भने, अलि पुरानै उदाहरण हो। एकचोटि काशीबाट यानि बनारसबाट प्रयागराज अर्थात् इलाहाबादतिर, जहाँ कुम्भ मेला अस्ति लागेको थियो, 12 वर्षिक कुम्भ, त्यहाँ पुग्नको लागि एक जमात भक्तजनहरू डुङ्गामा बस्छन् अनि रातभरि डुङ्गा खियाउँछन्। उनीहरू सबैको उद्देश्य प्रयागमा पुग्ने, कुम्भ चलिरहेको थियो त्यो बेला पनि। अनि यो कहानी बिजुलीको आविष्कार हुन अगाडिको कहानी हो। त्यसकारण त्यहाँ दायाँ बायाँ राति केही देखिँदैन थियो। सबै भक्तजनहरू डुङ्गामा बसे अनि बहाना, जसलाई चप्पु भनिन्छ, त्यो चप्पु बहाना त्यसलाई हातले खियाएर चलाएर डुङ्गा अगाडि बढाउनु पर्थ्यो। स्टिमर थिएन त्यो बेला। अनि भक्त न हो, रातभरि आलो पालो डुङ्गा चलाउन थाले। आलो पालो किनकि एकजनाले लामो चलाउन सक्दैन, बनारसबाट इलाहाबाद पुग्नलाई रातैभरि लाग्छ। त्यसकारण उनीहरू आलो पालो चलाउँदै भजन गाउँदै, भगवानको मिठो भजन गाउँदै गाउँदै चलाउँदै हैया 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 गर्दै गर्दै बनारसबाट इलाहाबाद अर्थात् प्रयागराज तीर्थमा पुगिरहेका थिए। यात्रा राति थियो। बिहान झिसमिसे झिसमिसेमा सबैले अलिअलि अलिअलि देख्न थाल्यो, धमिलो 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 अँध्यारो। सबैलाई के लाग्यो भने हामी त प्रयागराज पुगिसक्यौँ, किनकि रातभरि डुङ्गा खियाएको पुग्नै पर्छ। अनि यसरी हेर्छ घाटहरू, प्रयागराजको घाट र बनारसको घाट त धेरै फरक छ। तर उनीहरूले त्यस बेला झिसमिसेमा के देखे भन्नाले, ओहो हेर हेर हेर, यो घाट पनि अहिले बनारसको घाट जस्तै प्रयागको पनि घाट देखिन थालेछ। एउटा घाट देखिन्छ, अर्को घाट देखिन्छ, सबै मिल्दो जुल्दो, कस्तो कपी गरेको होला यिनीहरूले, गफ गर्दै कस्तो उनीहरूले पनि बनारसको जस्ताको तस्तै बनाउन थाले भन्दै खुसी पनि भए, किनकि हाम्रै बनारसको कपी गरेछन् यिनीहरूले, गफ गर्दै हिँडे। अनि अलिकति छर्लङ्ग हुँदै गयो बिहानी पख भएपछि त्यहाँ मान्छेहरू देखिन थाले। अब प्रष्टै मान्छे देख्दा मान्छे पनि उही, ल यो त हुनै नसक्ने, घाट त उही उही बनायो होला, अब मान्छे त बनाउने कुरा भएन। त्यसकारण उनीहरू अलमलमा परे। ल मैले चिनेको मान्छे यहाँ पनि, यहाँ पनि, ल यो दोकानदार पनि त्यही हो, ल त्यो पण्डित बाजे पनि त्यही हो, के भएको यो भने हेर्दा रातभरि चप्पु चलाउँदा पनि उनीहरू बनारसको बनारसमै थिए। हेर्नु एक इन्च पनि उनीहरू अगाडि नबढेको रहेछ। तर रातभरि चप्पु चलाएकै हो, भजन गाएकै हो अँध्यारोमा, तर पुग्दै पुगेन। किन पुगेन होला? यो कथा मैले पहिला पनि भनिसकेको थिएँ, सायद याद भयो होला। किन पुगेन त भनेर दायाँ हेरे बायाँ हेरे, गल्ती त भयो, कहीँ न कहीँ त मिस्टेक नभइकन यो परिणाम आउँदैन थियो, कतै न कतै गल्ती भएको छ, के भयो भनेर सबै मिलेर हेर्दा त के भएको रहेछ भने त्यो डुङ्गालाई बाँधेर राख्ने डोरी जुन छ नि, त्यो डोरी फुकाउनै बिर्स्यो। त्यो एउटा किलमा ठोकेको थियो, त्यो नफुट्काइकन अब राति देख्दा पनि देखिएन, चलाउन त चलाए तर त्यो लङ्गरलाई फुट्काउन बिर्स्यो। त्यसकारण रातभरि चलाउनुको बावजुद पनि उनीहरू गन्तव्यमा पुगेनन्। यो कथा यो साँच्चै घटेको घटना हो, सुन्दा कथा जस्तो लाग्छ। अनि दुनियाँभरका साधकहरूको हालात यही हो, साधना नगरेको हो र हैया हैया त जति पनि गरेको हो नि, अनि स्वस्थ पनि भएको हो पहिलाभन्दा, कुरा पनि जानेको हो पहिलाभन्दा, उमेर पनि नागेको हो पहिलाभन्दा, अहङ्कार त चढ्दै गयो। थाहा छ मलाई, म त 40 वर्ष भयो नि त ध्यान गरिरहेको, थाहा छ तँलाई? यसले त म भन्ने तत्त्वलाई बिदाई दिएन, दिनुपर्ने म तत्त्वलाई बिदाई दिनुपर्ने, त्यो म भन्ने तत्त्व अहङ्कारलाई प्रबल बनाइदिन्छ। जति उमेर नाग्छ त्यति, कति भयो तिमीले ध्यान गरेको? 2 वर्ष, 10 वर्ष भयो मैले गरेको। यो अब साधना पनि अहङ्कार विसर्जनको लागि गरिने साधना अहङ्कार प्रबल बनाउने माध्यम बन्यो अधिकांश मान्छे। त्यसकारण तपाईँले एउटा ध्यानपूर्वक हेर्नुभयो भने हामी के देख्छौँ भने, ध्यानपूर्वक हेऱ्यौँ भने के देख्छौँ भने रक्सी खानामा बरु हिन्दू, मुस्लिम, जैन, बौद्ध सबै एक ठाउँ बसेर रक्सी पिएको हामी देख्छौँ। तर एउटा धर्मावलम्बी मुसलमानहरू मन्दिरमा छिर्दै छिर्दैनन्, मरे नै छिर्दैन। हिन्दूहरू मस्जिदमा छिर्दै छिर्दैन। रक्सी खाने ठाउँमा एक ठाउँ बस्छन्, फेरि वेश्यालयमा एक ठाउँ भेटिन्छन्, फेरि सारा पाप कर्म गर्ने ठाउँमा उनीहरू धर्म छाडा भइदिन्छन्। तर जहाँ मुक्तिका कुरा हुन्छन्, ज्ञानका कुरा हुन्छन्, त्यहाँ एक ठाउँमा बस्दैनन्, विभाजित भए। तेरो समुदायभन्दा हाम्रो ठुलो, तेरो धर्मभन्दा हाम्रो ठुलो, तेरा गुरुभन्दा हाम्रा ठुला। यही त विभाजन। अहिले पनि त्यही छ, अहिले पनि विभाजन छ। यो विभाजन किन भयो भने म भन्ने तत्त्व बाँकी रहेको, इगो बाँकी रहेकोले, बाँकी होइन त्यो प्रबल हुँदै गएकोले। अनि इगो किन प्रबल भयो त? यसको जवाफ कुण्डलिनी योग अन्तर्गत हामीले व्याख्या गर्दा तीनवटा ग्रन्थीमा मानसिक ग्रन्थीको कुरा गरिरहेका छौँ। विष्णु ग्रन्थी, यहाँ मनमा आग्रह आरोप बसेको हुन्छ। यो आग्रह जबसम्म च्वाट्ट काट्नु सक्नुहुन्न तबसम्म साधना रूपान्तरणमा बदलिँदैन। सो साधकको पहिलो धर्म नै के हुन्छ भने भौतिक मोहबाट बाहिर आउनु एउटा धर्म भयो। अर्को धर्म के हुन्छ साधकको? अर्को यहाँ धर्म शब्दको अर्थ कर्तव्य, किनकि धर्मको अर्थ कर्तव्य पनि हो, स्वभाव पनि हो, सम्प्रदाय पनि हो। अहिले मैले कर्तव्यलाई इङ्गित गर्दैछु कि साधकको दोस्रो धर्म के हुन्छ? आग्रहलाई छोड्नु। जसरी तपाईँ मन्दिरभित्र छिर्दा त्यो जुत्ता पहिरिएर छिर्नुहुन्न। मन्दिरभित्र छिर्नु पर्दा जुत्ता हामी बाहिर छोड्छौँ अनि खाली खुट्टा भित्र छिर्छौँ र प्रतिमाको मूर्तिको दर्शन गर्छौँ। त्यस्तै साधना रूपी मन्दिरमा छिर्दा पनि तपाईँले मानसिक आग्रह रूपी जुत्तालाई बाहिरै छोड्नुपर्छ। यति गर्न सकेन भने हाम्रो साधनाले हामीलाई शक्तिशाली त बनाउँछ, स्वस्थ पनि बनाउँछ, तर मुक्त ज्ञानी बनाउँछ। त्यसैले यो पहिलो चुनौती साधकले चाहिँ के बुझ्नु पर्यो भने म साधकको मतलब मेरो कुनै आग्रह छैन। म साधक कि तपाईँ साधक भन्नुहोस्, साधक भन्ने हो भने आग्रह समाउनु पाउँदैन, आग्रह समाउने हो भने साधक भन्न पाइँदैन। हाम्रो त हजारवटा आग्रह छ। मेरो लोग्नेले यस्तो गरेन, मेरो स्वास्नीले यस्तो गरेन, मेरो छोराले गरेन, छोरीले गरेन, साथीले गरेन, भाइले गरेन, गुरुले गरेन, प्रश्न उठिरहन्छ। गुरुले यस्तो गर्नै पर्ने, गर्नु भएन, दाइले यस्तो गर्नै पर्ने, गर्नु भएन। अनि चारैतिरबाट म पीडित हुन्छ, साधना पनि गरिरहेको हुन्छ, पीडा पनि भइरहेको हुन्छ। हुँदा हुँदा साधना गर्नुबाट एउटा अर्को आग्रह के भन्छ, म साधक बनेपछि ध्यान गर्ने मान्छे भएपछि ध्यान नगर्ने मान्छेहरू मान्छे होइन कि जस्तो लाग्न थाल्छ मलाई। यिनीहरू मूर्ख, यिनीहरू थाहा नै छैन यिनीहरूलाई। यो भाव पनि जाग्दो रहेछ कति मान्छेमा। त्यो मासु खाने मान्छे र नखाने मान्छे दुई थरी छन्। त्यो मासु छोडिसकेका मान्छेलाई त्यो मासु खाने मान्छेदेखि के घृणा लाग्ने त्यो पनि देखेको छु। त्यो आग्रह बन्दै गयो के, मैले जे गरेँ त्यो नगर्ने मान्छे मेरो लागि मान्छे नै होइन। ओ म ध्यानी रे अब, म ज्ञानी रे अब, किन मान्छे नै? That is Vishnu ग्रन्थि। यहाँ ग्रन्थि यहाँ आएर अड्क्यो क्या, गाँठो। यो गाँठो नफुकाउन्जेल साधना अगाडि बढ्दै बढ्दै। त्यसकारण साधना गर्ने मान्छेको एउटा महामन्त्र टिप्नुहोस् है। साधना गर्ने मान्छेले एउटा महामन्त्र जप्नुपर्छ, संसारमा जेसुकै होस्, अरूले जेसुकै गरोस्, छोड्नु। कबिरा तेरी झोपडी गलकटियन के पास, जैसी करनी वैसी भर्नी, तू क्यों भए उदास। जसले जे गल्ती गरेको छ त्यसको परिणाम उसले भोग्छ। ल हेर, फलानाले ध्यान गतिलो गर्दै गरेन, उसले ठगेर बसेछ भनेर उसको नेगेटिभ कुरामा ध्यान जान्छ। फला गुरु यस्तो, फला शिष्य यस्तो। वाइ? यो डायलग तपाईँको दिमागमा रह्यो भने यो त मानसिक बन्धन हो। के बन्धन? तपाईँको बुझाइ के भयो? उसले यस्तै गर्नुपर्ने, यो बुझाइ रह्यो। यो बुझाइ पक्रेर ध्यान गरिरहेको छु, ऊ झलझल अगाडि आइरहेको, हेर उसले त्यति गर्दै गरेन, हैट गर्नुपर्ने मान्छेले गरेन। म ध्यान गरिरहेको कि उसको बारेमा सोचिरहेको? म त अन्तर्यात्रा मलाई यति गाह्रो हुन्छ, यहाँ बसिरहेको छु, ल छोराले चुरोट खाइरहेको छ, छुट्नु पर्ने, हेत्तेरी बिहे गर्ने टाइममा के के गरेर बसिया छ, धत्तेरी जागिर खाने टाइममा के के गरेर बसिया छ, धत्तेरी हेत्तेरी यहाँ ध्यान गरेर बसेको छु, लोग्नेले के पो गरिरहेको छ, धत्तेरी म यहाँ ध्यान गरेर बसेको छु, स्वास्नी कहाँ कहाँ बरालिरहेकी छिन्, धत्तेरी। ल अरे यार, दुनियाँभरको ठेक्का पट्टा लिएर बसेका छौँ दिमागमा, तपाईँलाई ध्यान किन लाग्दैन? अनि ध्यान पाकेर समाधि किन हुँदैन त भन्नाले यही ठेक्का पट्टा, फ्रीमा लिएको ठेक्का पट्टा, पैसा पनि आउने होइन। यो ठेक्का ठेकदारी काम गऱ्यौँ क्या। We all are ठेकदाराज। उसले यस्तो गर्नुपर्छ, उसले यस्तो गर्नु हुँदैन। Can you drop it? If you cannot drop it, your meditation will not pay for you. तपाईँको लागि यो फलदायक हुँदैन। थोरै हुन्छ, शरीर त स्वस्थ बन्छ नि, स्वाफा स्वाफा गरेको छ, ध्यान लागेको छ, गजबै भएको छ नि, हो? त्यो गजबले तपाईँलाई हेल्थी बनाएको हुन्छ, गजबले तपाईँलाई त्यो बेलाको लागि आनन्दित बनाएको हुन्छ, अरूभन्दा फरक पारेको हुन्छ, अरूभन्दा राम्रो बसाइमा पनि चाहिँ टक्क ढाड सिधा पारेर बस्नु सकेको हुन्छ, ढरहर जस्तै। यो त सबै अहङ्कार बन्छ नि, ऊभन्दा म त फरक छु नि। ध्यानमा समाधिसम्म पुगेपछि आउने त अनकन्डिसनल लभ हो। के लभ रे? अनकन्डिसनल लभ, बेशर्त प्रेम। मैले ध्यान गरिरहेको बेलामा कसैले डिस्टर्ब गर्यो भने ध्यान गरिरहेको थाहा छैन यहाँ, त्यो पनि रिस उठ्छ मलाई। अनि यहाँ ध्यान गरिरहेको छु, तल खसी काटिरहेको छ, हेत्तेरीका कस्ता पापीहरू, यो पनि रिस उठिरहेको छ मलाई। म त दुनियाँको ठेका लिएर बसेको छु, उसले यो गर्नुपर्ने, उसले यो गर्नु हुँदैन। अनि यसरी मन ठेक्का पट्टाबाट भरेपछि म अन्तर्यात्रा गर्नै सक्दैन। जान त जान्छु, फेरि बाहिर निस्कन्छु, जान त जान्छु, ध्यान गर्दा जान्छु, थोरै भित्र जान्छु, धेरै बाहिर निस्कन्छु। रामकृष्ण परमहंस, प्रातः स्मरणीय रामकृष्ण परमहंस, उनको यादैले मन गदगद हुने मान्छे मध्येका एकजना, विवेकानन्दका गुरु भनेर धेरैले चिन्छन्। उनलाई एकचोटि सोधेका थिए, भगवान् यो गङ्गामा झ्वाम्म हाम फालेर डुबुल्की लगाउँछन् नि हिन्दूहरू, अनि बुझाइ के छ, त्यहाँ गङ्गामा झ्वाम्म झ्याम्म हाम फालेर डुबुल्की लगाएपछि पाप जम्मै गङ्गा मैयाले पखालेर लग्छ, शुद्ध बनाइदिन्छ भन्ने मान्यता छ। त्यही मान्यताको आधारमा मान्छेहरू तीर्थ जाने गर्छन्। अब हजुर त मुक्तात्मा परमहंस, भन्नुहोस् त प्रभु, यो सत्य हो? सत्य हो, सत्य हो। गङ्गामा झ्याम्म हाम फालेपछि पाप जम्मै बगाएर लान्छ, यसमा शङ्का छैन। तर त्यो गङ्गाबाट बाहिर निस्केपछि चारैतिरको पाप फेरि टाँसिन्छ, यसमा पनि शङ्का छैन। त्यसकारण यसरी हाम फाल्नुपर्छ भाइ, यसरी कि बाहिरै ननिस्कने गरी हाम फाल्नु। यो सिधा हेर्दा बाहिर निस्केन भने मान्छे मर्छ, तर यसको लाक्षणिक अर्थ बुझ्ने हो भने उहाँले के भन्न खोज्नु भएको हो भने, तिमी एकचोटि आफूमा डुबिसकेपछि फेरि संसारसँग टाँसिनु भएन क्या भनेको त्यही हो। के भएन रे? संसारसँग टाँसिनु भनेको आग्रह गर्नु भएन क्या। यो यस्तै, बाउ यस्तै हुनुपर्छ, दाइ यस्तै हुनुपर्छ, भाइ यस्तै हुनुपर्छ। यहाँनिर तपाईँ कन्फ्युजनमा पर्नु भएको छ। त्यस्तो यस्तै हुनुपर्छ भएन भने त उनीहरू बिग्रिँदैन। कति न आफू सप्रिएको जस्तो सोच्छु, अहङ्कार। उनीहरू बिग्रिँदैन, आफू सप्रेकै हो। पहिला त त्यो स्योर हुनु पर्यो नि। अनि आफू सप्रिएको छैन, अरू बिग्रिनुको चिन्ता छ। एकचोटि जिजस क्राइस्ट बाटोमा हिँडिरहेको बेलामा एक ठाउँमा एकजना महिलालाई ढुङ्गाले हिर्काएर मार्न खोजिरहेका थिए, किनकि यहुदीहरूको, मुसलमानहरूको, यहुदीहरूको पनि परम्परामा, मुसलमानको पनि परम्परामा के छ भने, जो केटी, जो आइमाईले व्यभिचार गर्छिन्, वेश्यावृत्ति गर्छिन्, उसलाई बाँच्ने अधिकार छैन। उठाउ ढुङ्गा र ढुङ्गाले हिर्काई हिर्काई उसलाई मार्नुपर्छ भन्ने ज्युजहरूको पनि मान्यता, मुसलमानले पनि त्यो मान्यता बोकेको छ। र यही मान्यता अनुरूप यसलाई फेरि धर्म भनिन्छ फेरि, किनकि यो कुरा धर्मशास्त्रमै लेखिएको कुरा। एउटी महिलालाई त्यसरी नै ढुङ्गा हिर्काउन तम्सिरहेका थिए मान्छेहरू, ऊ वेश्या भएको कारण। अनि जिजस त्यो हुलभित्र छिरेर चिच्याउँछन्, भगुन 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 भगुन, ढुङ्गा हिर्काउनु पाउँछ, पाउँछ, किनकि तिमीहरूको धर्मशास्त्रमा वेश्याहरूलाई ढुङ्गाले हिर्काएर मार्नुपर्छ लेखेको छ, यो म पनि मान्छु।
तिमीहरू सबैले ढुङ्गा हिर्काउनु पाउँछ, तर मेरो कुरो पनि सुन, ढुङ्गा त्यसले मात्र हिर्काउन पाउँछ किनकि तिमीले ढुङ्गा हिर्काउनुको कारण के त? यो पापी भनेर, यसले पाप गरेको कारणले गर्दा यसको पापको सजाय स्वरूप ढुङ्गाले हिर्काएर मार्नु भन्ने धर्मशास्त्रमा लेखिएको हो। त्यही त्यसकारण पापीलाई यो धरतीमा बस्ने अधिकार नभएको कारणले मार्ने हो। अब ढुङ्गा तिमीहरूले उठाइसक्यौ, तर मेरो कुरा सुन, ढुङ्गा त्यसले मात्रै हिर्काउने पाउँछ, उसलाई मात्रै अधिकार छ जसले आजसम्म कुनै एउटै पाप गरेको छैन। कोही छ एउटै पाप नगर्ने मान्छे त हिर्का ढुङ्गा। सबैले एकले अर्कोलाई हेर्न थाले, पाप नगर्ने मान्छे को छ? हात उठाऊ भन्यो भने औँला पनि उठ्दैन, औँला पनि उठाउन सक्दैन, किनकि प्रकारान्तरमा सबैले पाप गर्दै आएको हुन्छ। जानेर गरेका हुन्छन् कति पाप, नजानेर भइरहेका हुन्छन् कति पाप, तर पाप त भइरहेको हुन्छ। त्यसपछि सबैले एकले अर्कोलाई हेरेर ढुङ्गा फालेर गए। पापी त सबै पापी हुन्। अब एउटा पापीले अर्को पापीलाई ढुङ्गा हिर्काइरहेको छ, हेर्नु त बदमासहरू। अब एउटा गलत मान्छेले अर्कोको गल्ती देखिरहेको छ, बाउको गल्ती ल्या, आमाको गल्ती ल्या, छोराको गल्ती ल्या, छोरीको गल्ती ले, दाईको गल्ती ले, भाइको गल्ती। What's this? के तपाईँसँग गल्ती तपाईँले गर्नु भएन कहिले? तपाईँको कमजोरी छैन, तपाईँको पाप छैन। त्यसकारण गल्ती नै हेर्नु छ भने आफ्नो हेर्नु, अरूको होइन। साधकको धर्म आफ्नो गल्ती हेर्नु हो, आफ्नो कमजोरी हेर्नु हो, बाउको होइन, दाईको होइन, भाइको होइन, साउको होइन। यसरी अरूको गल्ती हेर्न थाल्यो भने त्यो हेरिएको गल्ती पनि तपाईँको बनिदिन्छ, किनकि तपाईँसँग मिरर सेल छ, मिरर सेलले कपी गर्छ। र अहिलेसम्म हामी यो पापी, यो बेवकुफ, यो बेइमान किन बन्यो भने खालि अरूले कहाँ बेइमान गर्यो, अरूले कहाँ बदमासी गर्यो, त्यही मात्रै हेर्छौँ। यो हेर्ने जब पर्यो भने हेर्नुपर्ने हुन्छ, तपाईँ अधिकारी हुनुपर्छ त्यसलाई। जस्तै तपाईँ पुलिस भयो भने चोरले कहाँ कहाँ राम्रो गर्यो भनेर हेर्न पाइँदैन, किनकि तपाईँले त चोरलाई समाउनु हो, तपाईँ कर्तव्य हो त्यहाँ। तपाईँ अफिसमा काम गर्नु भएको छ भने अफिसमा तपाईँलाई ड्युटी दिएको हुन्छ, त्यो ड्युटीमा आफूभन्दा तल्लाहरू मातहतमा बसेका मान्छेहरूले कहाँ गल्ती गरेको छ त्यसलाई त सच्याउनु पर्ने हुन्छ। त्यो लेभलमा बाहेक कर्तव्यको लेभलमा त्यो देखाउनु पर्ने हुन्छ गल्ती, किनकि त्यहाँ सच्याउनु पर्छ। तर सम्बन्धको लेभलमा हेर्नुहोस् है, कर्तव्य र सम्बन्ध फरक फरक कुरा हो। जागिरमा बाहेक सम्बन्धको लेभलमा अरूको गल्ती हेर्न पाइँदैन। यदि हेर्ने नै हो भने त्यसलाई सुधार गर्न सक्ने ताकत तपाईँले राख्नुपर्छ। र कसैले गल्ती गरिरहेको छ, त्यो गल्तीलाई मैले क्षतिपूर्ति दिन सकेँ, सुधार्न सकेँ भने हेर्नु ठिक हो, किनकि मैले केही गरिदिएँ त्यहाँ। केही गर्न पनि नसक्ने, गर्न पनि नमिल्ने, तर त्यो गल्तीमा मेरो ध्यान गइरह्यो भने यो मनको ग्रन्थि बन्छ, मनको गाँठो बन्छ। अनि त्यो गाँठोले ध्यान गर्दा पनि खालि रिस मात्रै उठिरहन्छ। कतिलाई त ध्यान गर्दा पनि रामबहादुर आउँछ ध्यानमा, श्यामबहादुर आउँछ, हरिबहादुर आउँछ, हरिमाया आउँछ, श्याममाया आउँछ, राममाया आउँछ, को को आउँछ नि। अनि उनीहरू पनि अवतार लिएर आउँदैनन्, गल्ती बोकेर आइरहेको हुन्छ। ओ उसले त्यो नगरेको, ऊ त खत्तम रहेछ हो, उसलाई त पापी थियो, जान्छ नर्क। औ ध्यान गरिरहेको हो कि निन्दा गरिरहेको थाहा नै छैन। सो हे ध्यानीहरू हो, मान्छेको अन्तर्यात्रा अगाडि किन बढ्दैनन् साधनाको बावजुद पनि? किन अनकन्डिसनल लभ गर्न सक्दैनन्? किन लोभीको लोभी नै भयौँ हामीहरू? किन पापीको पापी नै भयौँ हामीहरू? किनकि हामीले यो ग्रन्थीलाई फुकाउनु पर्छ भन्ने नै लागेन। त्यसैले पहिलो काम कमाएको सम्पत्तिबाट 10% अरूलाई छुट्याउनु भनेको त्यही हो। के 10% अरूको लागि। किन त भन्नाले यो प्रक्रियाले तपाईँको पहिलो बन्धन जसलाई ब्रह्मग्रन्थि भनियो, फिजिकल एट्याचमेन्ट, त्यहाँबाट बाहिर आउने यात्रा सुरु गराइदिन्छ। यो यहाँबाट सुरुवात हो। अनि दोस्रो, आइन्दा तौबा तौबा कान समाउँछु, आइन्दा म कसैको गल्ती हेर्दै हेर्दैन। म अफिसर हुँ भने मातहतको मान्छेको गल्ती हेर्नुपर्छ सच्याउनलाई, अन्यथा म सम्बन्धमा गल्ती हेर्दै हेर्दैन। र अब मैले कुनै आग्रह पाल्दै पाल्दैन, यो यस्तै हुनुपर्छ भन्दै भन्दैन, उस्तो नहोस् पनि भन्दै भन्दैन। म ध्यान गर्दा जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, लज्जा सक्यो। अब ध्यान लाग्छ, किनकि जेसुकै होस् भनिदिइसकेँ। अब अब बाउले जेसुकै गरून्, आमाले जेसुकै गरून्, दाइले जेसुकै गरून्, फास्ट फरवर्ड गरेको जेसुकै होस्। सो तपाईँको महामन्त्र हो जेसुकै होस्। यो जेसुकै होस् महामन्त्र खोपडीमा घुसाएर साधना गर्नुहोस्। आजसम्म तपाईँलाई ध्यान कम लागेकाहरूलाई आजबाट बढी लाग्न थाल्छ, बढी लागेकाहरू त समाधिमा जान थाल्छ। किनकि तपाईँलाई रोकिरहने एउटा फ्याक्टर हो आग्रह। यस्तै हुनुपर्छ भन्ने आग्रह। आग्रह भनेको त यति थोत्रो चिज। यहाँ ध्यान हामी ग्रुपमा गर्दा दुई चारजनालाई कम्पन आउँछ, मलाई त खोइ कम्पन सम्पन आएन, मलाई कहिले आउने हो कम्पन? एउटा आग्रह कस्तो बनिदिन्छ, मलाई पनि कम्पन आएपछि बल्ल गएर ध्यान लाग्छ भन्ने आग्रह हुन्छ। अब कम्पन आइरहेकाहरूलाई फेरि नबुझेर मलाई अरूलाई कम्पन आउँदैन, मलाई नआएको भए हुन्थ्यो भन्ने फेरि अर्को आग्रह गर्छ। अरे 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 आउनेलाई नआउनु पर्ने, नआउनेलाई आउनु पर्ने, दुवैको आग्रह छ। यही आग्रहले तपाईँको साधना रूपान्तरणमा लैजान्छ। So can you drop the आग्रह? त्यसको लागि ठुला ठुला यत्रा यत्रा अक्षरले घरको वालमा के मन्त्र लेख्नु पर्यो? जेसुकै होस्। ट्याटु गर्नेहरूले जेसुकै होस् ट्याटु गर्नु यदि गर्ने इच्छा छ भने यसरी जेसुकै सक्यो। यो जेसुकै होस् भन्ने ठुलो मन्त्रै छैन। तपाईँ हाम्रो आग्रह के छ? होइन, यस्तै हुनुपर्छ, सक्यो। अब जिन्दगीभर ध्यान गर्नु, तल्लो स्तरमा फाइदा हुन्छ, मास्लो ट्रान्सफर्मेसन रूपान्तरण हुँदैन। पानी जति तातिए पनि पानीले गुण बदल्दैन। पानीको गुण के हो? तल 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 जाने। चिसो पानी पनि तल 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 बग्छ, तल्लो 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 सतह खोज्छ। तातो पानीले पनि तल्लै सतह खोज्छ। तातो र चिसोको गुणमा फरकै छैन। फेरि पनि यसलाई बुझ्नुहोस् है, तातो पानी या चिसो पानी दुई खोला छन् उदाहरणको लागि। तातो पानी पनि बगिरहेछ, चिसो पानी पनि बगिरहेछ, तर बग्दाखेरि दुवै तल जान्छ। तातो र चिसोको के फरक भएर भन्नुहोस् त? केही पनि फरक भएन। तर त्यो तातो अझै तताएर बाफ बनाइदिनुहोस् त, अब भने गुणात्मक परिवर्तन हुन्छ। अब भने उसले तल जाँदैन, अब के जान्छ? ऊ माथि जान्छ। साधक र साधना नगर्ने मान्छेमा तातो पानी र चिसो पानी मात्रै हो। एउटा तातो छ, अर्को चिसो छ, फरक त्यति मात्रै, तर पुग्ने दुवै उतै हो, लोभमा, क्रोधमा, बेइमानीमा। मैले यस्ता यस्ता साधकहरू देखेको छु जो जिन्दगीभर साधना गर्छ अनि भाइलाई मुद्दा राखेर बस्छ सम्पत्तिको। जिन्दगीभर साधना गरिरहेको हुन्छ, तर अहिले पनि सम्पत्तिप्रति यति मोह छ, 40-40 वर्षदेखि 45 वर्ष मेरै समकालीनहरू, किनकि त्यो बन्धन टुट्दै टुटेन क्या। उनीहरू तातो पानी हुन्, चिसो पानी होइन। भात पाक्छ त्यहाँ तातो पानीमा, धेरै तातो भयो भने भात पनि पाक्छ, अन्डा पनि पाक्छ, तर उसको स्वभाव बदलिएको छैन, ऊ तलै गइरहेको हुन्छ। Can imagine? बिरालो कालो होस् कि सेतो होस्, मुसा खान्छ खान्छ। बिरालो भएसम्म त खान्छ नि हौ। कालो बिरालोले मुसा खायो भनेर सेतो ल्याएर के गर्ने? खान्छ खान्छ मुसा। सो हामी पनि ध्यान गरौँ कि नगरौँ, बेइमानी गर्छौँ गर्छौँ, लोभी हुन्छौँ हुन्छौँ, अरूलाई पेल्छौँ पेल्छौँ, आग्रह राख्छौँ राख्छौँ, ध्यान गरौँ कि नगरौँ के मतलब छ? फरकै हुँदैन। मैले भने सङ्ख्यात्मक फरक हो भए पनि गुणात्मक फरक हुँदैन। त्यसैको लागि साधकले महामन्त्र जप्नुपर्छ र त्यसको अभ्यास गर्नुपर्छ, जेसुकै होस्। मेरो काम हो अन्तर्यात्रा, जेसुकै होस्, जेसुकै होस् मेरो काम हो। यो भाव जाग्यो भने यो जेसुकै होस् महामन्त्रलाई जोडेर अब साधनामा लाग्नुहोस्। मैले अघि पनि भने, कम लाग्नेलाई धेरै लाग्छ, नलाग्नेलाई लाग्छ, धेरै लाग्ने त समाधिमा जान्छ, किनकि उसलाई रोकिरहेकै आग्रहले। Thank you.